नमस्ते, हामी चाहिँ हिँडेको।
ल नै है।
ल, हामी चाहिँ हिँड्यौँ। हाम्रो डेस्टिनेसन चाहिँ 3 hours 52 minute। अब हामी हिँड्यौँ। पानी पनि पर्दैछ, हामीलाई स्वागत गर्दै।
नै त 2-3 महिना, 2-3 महिना म एक्लै जान्थेँ बाबु।
5-6 वर्षै भयो कि हो।
ठिक।
खै।
घर घरै भित्रै।
बजार। त्यो बाजे हेर न, कस्तो झर्नै लाग्यो, झर्नै लाग्यो, झर्नै लाग्यो। एक ठाउँमा।
चलाउनु मान्छेले नि भन्नुपर्छ नि त।
हो त नि।
अप्ठ्यारो भएको छ अलिक।
हेर न, बिचरा कस्तो समाएर बसेको अझै।
ठुलोबडा मान्छे होला चलाउने।
उस्तै पऱ्यो मोरो।
ल गाइजहरू, हामी चाहिँ हेटौँडा आइपुग्यौँ। यहाँ हेर्नु, हेर्नु गाइजहरू, गाइजहरू भन्छ। हामी चाहिँ हेटौँडा आइपुग्यौँ। हेटौँडाको के चोक हो यो?
हेटौँडाको भगान चोक।
भगवान चोक हो।
बिहा खान्छ यत्रो गयो के हो?
हामी चाहिँ आमा अनि मेरो छ्यामा आउनुभएको। हामी हेलो भन्नु न हजुरहरू। आमाले पनि भनिदिनु। हेलो। हामी चाहिँ हेटौँडा गाडी चार्ज गर्ने ठाउँमा छौँ।
अर्को छ छैन।
खाना के, आमा त कुरकुरे खानुहुन्छ। अघि त चाउचाउ नि खाएन म त। चाउचाउ नि खाएन। खोइ, हाम्रो बोतल चाहिँ हो। खानामा त पिरो त। हाम्रो चाहिँ अब चार्ज भयो, अब यहाँबाट पनि जाने हामी।
हेर्नु न गाइजहरू, त्यो रुखहरूले टक्ला नै गरिदियो पानी निकालेर।
हो।
टक्ला गरिदियो, टक्ला। टक्ला में टक्ला
जमिन मुनिबाट पेट्रोल र डिजलको पाइप छ क्या। अब इन्डिया त जानु पर्दैन थियो, तेलको ट्याङ्कर बोकेर हाम्रो यतैबाट पाउँछ कि यहीँबाट। उताबाट ठ्याक्क छोडिदिने हो, यता तान्ने हो, कति लिटर ताने त्यतै मिटरमा पुरा देखाउँछ। अमलेखगञ्ज।
भन्दै कुनले त्यस्तो अप्ठ्यारो किरायो होला।
नेपालको सबैजनालाई थाहा होला।
अब बिजुली विदेशले बिजुली बेच्नलाई तार टाँगेर जानु परेन।
बाटो हेर्नु कस्तो दामी स्ट्रेट।
हेर्नु न यहाँ। स्ट्रेट बाटो।
घट्यो, टाइम घट्यो है।
अब 1 hour 40 54 minute।
1 hour 54
87 kilometre.
ए मङ्की मङ्की।
हामी चाहिँ पथलैया आइपुग्यौँ।
पहिला सबै यहाँ
छतलेर आइपुग्यो, छतलेर।
तलबाट।
टङ खङ कङ टङ टङ टङ।
महेन्द्र राजमार्ग अरे।
महेन्द्र राजखमार खचाबा।
हेर न त्यहाँ।
वाउ, महेन्द्र थार।
हाम्रो रौलेहरू पार्टी बसेको हो।
ए, कालो
गौर जाने बाटो बसन्तपुरबाट भित्र।
जेठाको
चाहिँ चन्दनिकापुर बजार।
कान्छाले त 7 कट्ठा खेत र एउटा घरै बनायो क्या उसले।
हामी चाहिँ फेरि यहाँ चार्ज गर्न लागेको गाडी। यहाँ चार्ज गर्दैछ हाम्रो गाडी फेरि यता। बाबु, तिम्रो चाहिँ सुरु भयो खाना फेरि।
बागमती नदी आउँछ।
पानी के त ऊ त्यहाँ बोतलमा।
हामी चाहिँ यहाँ आइपुग्यौँ। आकाश चाहिँ
गाइजहरू, यो ढिङ टिकिङ ढिङ ढिङ।
अहिले झन् तिम्रो आउटफिट हेर्नु। यसो हिँड्देऊ न, यसो सर्ट सर्ट हिँड्देऊ न, हिँड्देऊ न यता यता। रमाइलो भइरहेको तिमीलाई। तिमी त जेल सेल लाउने बिर्सेछ नि त आज। खोइ चस्मा?
यसरी नाचिरहेको भने।
ल, देखाइदेऊ त।
ऊ कुकुर त ढल्यो।
ढल्यो, घाम ताप्न गएको। ओइ।
चिकन बनाना।
आमाहरू यता हाँस्दै हुनुहुन्छ, म हाँस्दैछु। उयो यता यता। अब हामी चाहिँ हाम्रो गाडी पनि चार्ज भयो, अब जान लागेको। ल जाऊँ।
जाऊँ ल, हामी चाहिँ गयौँ, बाई।
आकाश चाहिँ दामी भइरहेछ। हामी आउँदा चाहिँ पानी नि परेको थियो, यता त पानी नपरेको है, घाम लागेर घाम परेको पनि रहेछ। अब हजुर पनि भरे हेरेर बस्ने यो यता गएर सबलाई देखाइ अनि झ्याउ लाग्छ नि त अर्काको हेर्दा हेर्दै, आफ्नो पनि हेर्नु पऱ्यो नि, धेरै धेरै गर्दै गयो। कति वर्ष पछि आउनुभयो हजुर?
11 वर्ष 12 वर्षपछि होला।
म पनि त्यस्तै एसएलसी दिएर गएपछि एकचोटि आएको थिएँ, अनि त्यसपछि बल्ल अहिले हिँड्दैछ हामी। ल जाऊँ।
फेरिको छ।
जाम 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 जाम, आऊ। ल हाम्रो चाहिँ चार्ज भयो। ल उकालो।
अब फेरि लिएर जाने अब बागमती। हजुर हजुर।
ए आवाज आएन कि, त्यो भएर कल ब्याक गरेको फेरि।
नलाग्दो रहेछ कि।
सर्लाहीमा मकै यसरी सुकाउँछ।
कार्ड पाउनु पछि भएन सर?
कार्ड पाएन।
रोडभरि मकै सुका।
चितवनकै रहेछ, त्यहाँबाट यसो भेटघाट गरेर यसो हेल्प गर्न आइदिएको उसलाई।
हामी त सँगै ब्याडमिन्टन खेल्थ्यौँ नि त्यो भाइ।
बनाउने छ होला।
सँगै खेल्ने त नि।
ए यो त कलेज रहेछ, यो स्कुल छ।
तपाईँ यो भन्थ्यो हाम्रै पल्टनको साथ हो
मन्दिर छ नि त। हो, यो मन्दिर बनाएको क्या त।
म त यता सर्लाहीतिर आएको छु क्या।
कलेज के
कति राम्रो।
ए के को लागि आउनु भएको र?
इक्जाम चलिरहेछ नि त अहिले।
हाम्रो
हामी चाहिँ पुरानो चौकी, पुरानो चौकी हो कि यता?
अब मिलन चोक तारेको भएन है, त्यो मात्र होइन है, कन माखान्दारसम्म चोक ठाउँमा खाने।
पहिला पहिला स्कुल जाने बेलामा ऊ यो पुलको मुनिपट्टि यो भैयाहरू त्यो उसमा के अङ्खरामा पानी लिँदै टोइलेट गर्नु पर्थ्यो बिहान।
डुङजोर
रोड वरिपरि।
म यही खोलाको मुनि मुनि म चाहिँ यिनीहरू सबै यो भैयाहरू कि यो मुनि मुनि कि बिहान ट्युसन जाँदाखेरि त।
मोनिटर।
ए ठुलै घर आयो।
यहाँ हाट बजार बस्थ्यो।
यो ठुलै घर।
छैन हाट बजार।
यता
ए बाटो फरक गरेर नजिक बाटोमा पो भएछ।
बाटो ठुलै घर हो।
कान्छा घर।
दुध
माइती हो यो।
को रहेछ, भाइ रहेछ।
ए आएको हाम्रो
आइसक्यो मिलन चोक।
यो अर्को बनाएछ यिनीहरूले।
त्यो ठुलीको
मिलन चोक आइपुग्यो हामी।
सब्जी सुब्जी यता।
याद गरेन नि।
यसै
नाले अब।
हाम्रो बजेहरूको घर यी वरिपरि है।
विषयले
दाइ चिन्नुभयो? म लक्ष्मी। नमस्ते दाइ। ए कसै हिँड्नु? बजे नमस्ते, बाजे नमस्ते। हात जोडेर भन न। बाजेहरूको घर यहाँ चाहिँ चर्च। हामी सानोमा ऊ त्यहाँ थियो कि एउटा घर, यस्तो भएछ। ए हाम्रो बजे नि, बजे ठुलो बजे नि उता हुनुहुँदो रहेछ, ठुलो बजे।
ए ठुलो बजै।
यो चाहिँ त्यो गोकर्ण दाईको घर, यो गोकर्ण उसको घर हो। ए यहीँ नजिकै भएछ त झन्। मगर भाषै जान्दिनँ। हुँदैन नि बजे हजुर त जस्तोको जस्तै हुनुहुन्छ त। हुन्छ।
बुढी भयो नि अब।
नमस्ते।
उहाँले हाम्रो नन्न बिहा गर्नुभएको हाम्रो घर पछाडिपट्टिको
सानो बज्यैलाई नमस्ते गर न। बज्यै नमस्ते भन न, ठुलो बज्यै हो कि।
हाम्रो एउटै भाइ फलक हो, अलि माथि
बजे नमस्ते।
सन्चै हुनुहुन्छ बज्यै?
ज्वाइँ हो कि।
नेकबहादुर कहाँ रहेछ र?
ठुलो बज्यै।
मासु।
बिर्से छैन रे, बिर्से छैन रे।
नानीलाई
ए कति वर्ष पुग्यो तिमी?
सुशीला
ओहो, सुशीलाको बच्चा त।
यसलाई जानु
साथी साथी अनि भदैनी, फुपू भदैनी, यता फुपू आमाको भदैनी।
सासु बुवाहरूले त नखानु,
पटन फेरि काठमाडौँ फेरि
हामी खानु त खान्छ, कान्छी बुवाहरू त्यसै खान्छ।
कान्छी के अरे कान्छाले क्या आलु त त्यति पनि पाउँछ।
ल्याएको के
त्यो चिनो हो के होइन, तैँले मलाई देख्नु मन लाग्दा त्यो हेर्ने के
चिनो
त्यो हेर्नु
त्यस्तो हो कि।
कोसेली निकाल्दै हुनुहुन्छ आमाले।
फोनमा बोल्दा भाषा के ल्याएको त यो?
त्यो चाउचाउहरू
चाउचाउ,
ल गुन्द्रुक ल यो चाहिँ पुरै त्यो अमेरिका लैजा।
ए चाउचाउ त ल।
अमेरिका लैजा, अमेरिका।
ए स्याउ ल्याएको,
यो चाहिँ हो।
यो ऊ हो, यो ल्याइदिन्छु भनेको जाँदा उहाँको भाइले
सरजी
ए यति हाल्यो भने
यस्तो भएर
ऊ ल्याइदिन्छु,
बेसी
शीतल त शीतल आउँदो रहेछ बाजे।
गुन्द्रुक ल्याइदिन्छु भनेको।
ए बडा
यस अमिलो मनपर्छ कि
पहिला त त्यो सानो घर भएर चाहिँ गरम भएको कि,
दुई थरी छ, एउटा पाता एउटा ठुलो।
हो यस्तो
अहिले ठुलो घरमा त घर शीतल हुँदो रहेछ।
यति हाल्यो भने अलिकति
यता त सबै अनि ठुल्ठुलो बनेछ घरहरू त।
के दुङबारा के अरे सानो
अनि यो चाहिँ लिची फलेको। ए तलै बस्नु परेछ बाजे।
मम्मी लिची खाने,
ए म्याङ्गो हेर न, म्याङ्गोको
म्याङ्गो खाने।
ए हेर न म्याङ्गो फलेको है। मङ्की हो क्या?
त्यही भएर तर हाम्रो जग्गा त छ नि यहीँ हो न।
पहिला पहिलाको कुरा गर्दैछ।
हो त, जग्गा त छ नि।
अनि उसको साथी सुक्दार को थियो?
यतै फलेर बसेछ स्ट्रबेरी त।
अस्ति राबुङमा पाहुनेको नातिले के
यो हो कि हाम्रो पहिला घर थियो कि
ए
पाहुनेको नातिले यसो टिपेर मलाई थाहा पाएन। यो हो नि गराडी
यहाँ थियो पहिला घर थियो।
यो हो नि घर। आलाको देजाले के अरे गएको भन्ने होइन।
यो पहिलाको इनार।
यही हो किन
अनि यहाँ किचन थियो है बजै पहिला होइन?
यहाँ किचन हो। यो घर त यहाँ थियो नि त, उयो अगाडिकोपट्टि घर र पछाडि घर दुइटै घर भत्काएर अनि यो बनाएको।
ए
पछि साह्रै भयो यहाँ त दार
यो बाथरुम पछि सारेको यो
हो त्यहाँ यहाँ बाबु माइला मामाले यहाँबाट पानी तान्ने, माइला मामाले क्या यहाँबाट पानी तान्ने, यहीँ बसेको नि माइला मामा।
पानी तान्छ। यहीँ पढ्नु बसेको, यही क्याम्पस जान्थ्यो पढ्नु।
त्यता चर्च थियो। अनि यताबाट
आमाले मिठो मुख मिठो थियो कि त्यो त। ए आफै भए पनि खुर्सानी पिरो सिरो बनाएर टाकटुक
अहिले बाजेले लाउनु भएको के हो ड्रागन फ्रुट? बाजेले लाउनु भएको।
यो बाजे बाजे लानु बजै बित्यो के अरे, त्यसरी पोको र दुई मुठे खाने त्यसरी।
ए के भएर हो कि आफू पनि रोग रोगहरू
नचाउ काँडा हुन्छ। जाऊँ।
यो हेर्नु, यो
ए के हो यस्तो है, कस्तो अचम्मको देखेँ।
बनायो मान्छे चाहिने।
ए कस्तो राम्रो देखेको। यो फेरि अर्कै कलर। बाजे चिन्नुभयो? नमस्ते।
लक्ष्मी
कमलको बहिनी लक्ष्मी।
कमलको आमा चिन्नुभयो नि।
आज त सबैलाई
मामा त जसो तस्तै हुनुहुँदैछ। अघि म घर चिन्नु नसकेर यता गयो
के भएछ अरे?
उता फर्केर आएको।
उता गयो।
हजुर हजुरलाई त्यता पुगेर फोन गरेको कि?
हो तल
ए
त्यो टिकट पनि पुग्छ त्यता देख्थ्यो।
अर्कोपट्टि अर्को घर, यो बाबामाको घर।
कति अग्लो थियो है,
हो त नि। ए
कति अग्लो थियो कि है। अहिले त समय भएछ।
थियो नि, अब सँगै खानु खाना खानु भएको
यहाँ पनि यति तल्लो गहिरो थियो, यो तल्लो थियो, त्यो मामाहरूको घर ऊ त्यहाँ चाहिँ हामी बसेको पहिला, त्यो पनि सबै तल्लो थियो।
पहिला खानु भएको।
अहिले चाहिँ माथि माथि उठेछ सबै। ल यस्तो भएर चाहिँ गाइजहरू सर्लाही त। बिहानै उठेर आएर इक्जाम सकेपछि यहाँ गाडी चढेन, गाडी कुरेर बस्थ्यो कि गाडी चढ्नको लागि। अनि यस्तरी गाडी आउँथ्यो। यो चाहिँ हाइवे भयो सानी।
यसमै जानु
अब यस्तो यहाँबाट भित्र बस्थ्यो क्या हामी। दिदीको पसल।
अँ, म त नानी बाजे त
जाने?
हाम्रो हिमाल मामा।
ए, बिहानभरि।
आमाले भिडियो गरे हेर त।
हो, त्यो नि, त्यो प्लास्टिक निकालेर खान्न।
हो त, खाँदा खाएको।
अँ, हाल्दैछु, मैले अघिदेखि भिडियो गर्दैछु।
भिडियो गरेको थियो?
हजुर। हो कि, त्यही भएर यता सबै कस्तो रमाइलो लागिरहेको कि मलाई, त्यही भएर भिडियो गर्ने बिर्सिरहेको।
भेट्न मात्रै आएको।
अरे कागजारी बिचारा है, बल्ल भेटेँ है हजुर।
बल्ल भेटेको के, त्यही भएर भिडियो बनाइदिइरहेको क्या।
सँगै साथी हो कि, पल्लो घर पल्लो घर, अनि तेरो म रिसाउँछु।
म छु चाहिँ मैले के के भन्छ उठ पूर्णा त पूर्णा त भन्यो, अरू बाँकी केही भन्दैन।
चुना चुना भन्छ त्यो।
किन चुना भनिदिन्छ हजुर फेरि?
चुना चुना मात्रै भन्ने मैले।
अनि मैले डल्ली डल्ली कोरो
कोरो
साथी
घाँस बेलामा पनि पल्लो लाउने, मेरो बारीमा घाँस।
बच्चादेखिको के।
बिचरा साथी गरेको बेचारी एउटा पुरो दुलो डल्ली फेरि कोरो पनि। यसको आमा र मेरो हारी बज्यो एउटै दिदी पनि हो क्या, हामी एकदमै नजिक। अस्ति त सोचेको थिएँ कि बिचरा पुनालाई पुरा भन्नु बिचरा मिनाको बेलामा गीत ल्याएको, मिनाको पोका पोका भएको, अनि ठ्याक्कै आउनु भयो नि त।
नाच्दिनु यसको अब क्या, नाच्दिनु अब यसको भए।
यहाँ फोन गरेर म आउने बेलामा उता त आउने मिलाएको नि।
रोटी रोटी
त्यो बाहिर खोल जानु खाना जाने रहेछ बिचरा।
रोटी।
पसल देखाएको साह्रै मनै अघायो।
आया। म आउँदा त यो बनाएको थिएन क्या हो है चाहिँ।
यो बनाएको थिएन त।
यिनीहरू त बनाएको थिएन। हामी एकचोटि आएको थियो नि बजै, एकचोटि आएको थियो नि हामी।
ए, आएको थियो?
हजुर, एकचोटि त्यो एसएलसी दिएपछि एकचोटि आयो, अनि त्यसपछि नआएको हो कि। कस्तो राम्रो राम्रो फुल।
श्यामाले हाल्दैन।
भिडियोहरू हस्, सबै हालिदिन्छु आन्टीले।
मलाई पनि हालिदिए।
हस्, यो आजको भिडियो सबै सबै हालिदिन्छु आजको भिडियो।
अँ, बाजेलाई र हालिदिएँ।
बाजेको पनि अहिले खिचेको थिएँ, बाजेको पनि अलिअलि।
अहिले खिचेन, त्यहाँ बसेर खिचेन हाल्यो।
अहिले खिचिदिने। यो चाहिँ चर्च हाम्रो।
है, उसले हालिदिन्छ, हामीले हेर्न पाउँछ। जाऊँ ए हजुर, खाना म लिएर।
हजुर हजुर।
अब भरे नचढ्नु भनेछ, अब भनेको मान्नै पर्यो।
कता हो खाना खाने? ल जाऊँ हामी, जाऊँ बाबु, जाऊँ।
कुसै।
उसो उकालो त्यो उसमा अलिक गाह्रो। हजुर जानु। उसो उता
बाजे।
जाऊँ जाऊँ बाबु जाऊँ।
कुसै जाऊँ। हजुर बाजे, हस् हस्।
यो लक्ष्मी यस्तो भएछ, त्यत्रो नाति बनाएछ, यो पनि यहाँ बसेर पढेको। यहीँ पढेको, 10सम्म पढेको आज है।
ल जाऊँ जाऊँ त।
जाने हो।
अँ, अब जाने हो। Bye bye Sushila, bye bye.
4 महिनाको बच्चा।
हात हेर नि सानो यहाँ। हात हेर। हो, 4 महिना रे। हेर नि यहाँ औँला हेर, यहाँ मेरो हेर नि यहाँ। अब के हो यहाँ खुसी भएको हो? आउने हो। हात हेर न कति सानो सानो। ल जाऊ सुशीला, टुकु टुकु।
एसएस हो, एसएस।
तेरो म्यामको नाम के हो? मेरो म्यामको नाम सीता म्याम अनि सरिता म्याम।
ए, दुईवटा छ, सीता र सरिता। अब कति क्लासमा पुग्ने हो बाबु?
कति क्लासमा अरे अब?
टूमा हो।
हामी दुईजना जस्तो माने।
ल।
साँच्चै नै हो कि मान्छेले ए नकल पाऱ्यो, होइन, नकल पक्का हो।
ऊ यो पुरानो घर हो त्यताको।
यो बिरुवाहरू थिएन क्या पहिला, अहिले
ल ल, अनि यो चर्च यहाँबाट ल यो लिची पनि फुले हा। ल हेर्नु घर। ल ल सरलाई ल ल।
जानु त जान्छ, अब त होस
बाजे र नाति गफ गर्दै हिँडेको त।
अमेरिका जाने रे बाजे।
बाजेहरू त अमेरिका जाने हो नि अब।
पनि जाने हो भोलि पर्सि है।
Christmas tree. भयो बाजु, गाह्रो हुन्छ, केही हुँदैन कि त्यहाँ, यत्तिकै सजाएको हो कि, सजाएको हो कि यहाँ त्यो उसमा यहाँ सेन्टर।
50 सालमा, 50 सालमा 1.5 लाख।
बाजेको भिन्टेज गाडी।
त्यहाँबाट 4 वर्ष चलाएँ। त्यहाँबाट मैले किन्दाखेरि 45 रुपियाँ लिटर थियो पेट्रोल।
हामी यहाँ सङ्गति गर्थ्यौँ, दाईहरू हामी सबै यहाँ बसेर सङ्गति गर्थ्यौँ। भाइ म भाइ तँलाई नि याद होला है यहाँ सङ्गति गरेको, मोहन भाइ। अनिखेर हामी चाहिँ यहाँ सङ्गति गर्थ्यौँ नि। तिमीहरूले यहाँ सङ्गति गर्ने बेला म यहाँ चोचे कराएको सुन्थ्यो अरे त, सुनेको भन्थ्यो नि एकचोटि। आइपुगेँ भाइ म यहाँ, कस्तो रमाइलो भइरहेछ, याद पहिलाको याद ताजा भइरहेछ। ए
मलाई त्यो आशिष दादाको घरमा बस्ने याद आयो।
यो यहाँको त कस्तो दाइको पो यहाँ त। हामी सुरुमा चाहिँ होरी यहाँ ऊ यहाँ बाहुन बाजेको घर चाहिँ हो, त्यहाँ बस्थ्यौँ। अनि यहाँबाट हामी यहाँ चर्चमा आउँथ्यौँ। अनि राति रातिमा सङ्गति गर्न दाइ अनि भाइ म। यो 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 कस्तो याद पो आयो त दाइको
यहाँ त पेपर पो हाल्यो।
धेरै पछि।
पछाडि उसको ऊ के?
अझै सिद्धे छैन कुरा।
पछाडिको के अरे त्यसको नाम के अरे? हामीले
दुईजनाको कुरा नसिद्धे।
दिलकुमारी, दिलकुमारी।
हो, त्यसै हो क्या?
ए तिलकुमारी।
त्यसो
ए ल ल
किन? ल कसै नमस्ते है।
बजै बजै नमस्ते बाजे, नमस्ते, बाई बाई। बजाइ जान्छु अङ्कल। हस् अङ्कल।
तेरो मम्मीले सम्झाए सम्झाएछ नि, यहाँ बसेर खाएको खै।
बेसरी याद आएको छ। ऊ त्यतातिर ऊ त्यहाँ सङ्गति बस्थ्यो नि त हामी।
एलिनाले अहिले सम्झेर बसेको छ, म त
एलिना के एलु के एलिना के हाम्रो ठुलो दाइको छोरी के पठाएको छ त अहिले त्यो।
एलु छामा।
त्यसले बेकारै म गएछ, म सरलाई बस्नु पर्ने रहेछ भन्छ। आउने मन गरिरहेको छ, जग्गा किन्नु भनिरहेको छ। बरु हामीले पनि जग्गा किन्नु
ल जाउँ, जाउँ, जाउँ।
बाई बाई।
ल चढ चढ।
मन परायो, बेसरी मन पराएको छ अरे। बुढी बुढीले पनि जग्गा किन्नु
अलि जाउ त तिमी।
कमाउनेले विदेश गएको पैसा तिरेको तिरिसक्यो, त्यो पनि दलाल फस्यो नि। के अरे
बाई बाई।
कति प्रार्थना गरेर अहिले त्यसले बडा राम्रो
अब भिडियो कल गर्ने यसो गर्ने होइन। ल नमस्ते है।
बजै ल,
राम्रोसँग जानु होला हजुर। ल
जय मसी भन्नु।
जय मसी।
अब आउला।
ल बाई।
ल हामी चाहिँ पहिला यहाँ बसेको हाम्रो मामाको घर। अनि यहाँ त्यो ऊ यहाँनिर आमा मलाई धन्दा गाडीले हानेको होइन त ऊ यहाँनिर है, ऊ यहाँनिर मलाई धन्दा गाडीले हानेको। ल हामी चाहिँ मामाको घरमा आइपुग्यो फेरि। बसेर आइहाल्छु।
माइजूलाई बोलाएर आइहाल्छु। लक्की थियो नि लक्की। आथा आथा आथा। मामा नमस्ते। मामा मलाई चिन्नुभयो? म लक्ष्मी, कमलको बहिनी लक्ष्मी के। माइजू नमस्ते। बजै। हजुर के रे मेरो लक्ष्मीको, म लक्ष्मी के माइजू। हजुर। अहिले त ए ऊ त्यो त पछाडि सार्नु भएछ। यो यहाँ बस्थ्यौँ। सरलाई त राम्रो यहाँ बसेको के तिम्रो मामाहरू?
मामा यहीँ बसेर पढेको हो, आमासँग बसेर।
मामुको स्कुल कहाँ हो? आमाको स्कुल भन न, मम्मी हजुरको स्कुल कहाँ छ भन?
अहिले देखाइछ न माथि।
स्कुल तिमी जस्तो सानो हुँदाखेरि पढेको स्कुल कि?
सूर्योदयहरूको घर। ओइ आउनु नबोलाएर। बजे नमस्ते। बजै। हजुर देख्छ हजुर। ए यहीँबाट रोड रहेछ त, यहाँ जोडेर रहेछ क्या आमा पिच गरेर। कता यतैबाट जानु त होला नि। ए उयो सीमाहरूको घर हो क्या हो है?
सीमा घर यो हो।
उता पछाडि भन्थ्यो क्या। यता यता आयो यता। ठुलो मम्मीलाई नमस्ते गर है। पर्दैन होला नि भन्ने त। त्यहाँ यो घर अनि बनाएर आएकै छैन। नमस्ते दिदी।
नमस्ते ठुलो मम्मी।
खोइ सीमाहरूको घर हो यो? सीमाहरूको ए उतापट्टिको नि। ए यता पछाडि पछाडिसम्म नि घर बनेछ है। उयो नि। सबै फेरिएछ, ल आँखा फेरि हेर्नै सक्दैन धुलोले। सबै फेरिएछ नि त सरलाई। यस्तो भएछ सरलाई। म त खै 14-15 वर्षै भयो होला।
यो झन् धेरै भयो।
यो उनीहरूको रुमेहरूको घर होइन यो? ए यहाँ पो अमित दाइहरूको घर। ए
यस्तो भइसक्यो।
ए अमित दाइहरूको घर त यहाँ पो रहेछ। ए यता पो रहेछ रुमेहरूको। ऊ त्यो दिदी, ऊ त्यो। ए राम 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 राम। यो कुन चाहिँ हो किसन दाइको? ऊ त्यो
सम्झना घर कुन?
हिमलालहरूको घर।
यो मन्सरको घर।
ए उयो
सम्झनाको पारी, यो पाटोबाजीको घर।
यस्तो यस्तो नमस्ते भएको।
हजुर त्यो सम्झना नानीको। अब यता
बिहा भयो त सम्झना।
ऊ त्यो। ए हजुर हजुर, किसान दाइहरूको घर। सबै नचिन्ने भएछ अनि। हजुर हजुर।
अब त अब यसले टिभीमा हालिन्छ, टिभी।
कस्तो राम्रो दामी गर्नु छ दिदीहरूको घर। हेर्नु हाम्रो दिदी।
ए यहाँ बनाएको हो दिदीहरू।
अहिलेको त्यो छ
म आउँदा त केही थिएन के है दिदी, हामी आउँदा त केही थिएन।
अनि
कति लामो गर्नुभयो रहेछ त। अन्त अनि कति लामो बनाउनु भएको दिदीले घर?
यो पहिला टोयलेट हो।
कस्तो लामो बनाउनु भएको घर? बाई बाई मामा,
क्युआर गरिसकेको त। ल ल ल ल नुहा है, ल ल
बाई।
क्युआर गरिदिनु। बाउनु घर होइन
हो, हाम्रै पहिले उसो ए मुरारी भाइलाई जोख्ने पनि पाइनँ मलाई
यस्तो भएछ।
ड्राइभर है, ड्राइभर हो। ए ए हाम्रो
यो चोकलाई
शेरजन चोक रे।
गाउँको जग्गा हो बाबु यो जम्मै, दाईको
हो
ए हो रहेछ शेरजन चोक।
बहिनीहरूको, मेरो मामाको।
यता
ए जमुनाहरूको घर।
शेरजङ चोक
आन्टीहरू 10 एक ग्रुप आन्टीहरू भन्दै बोला। बनुहरूको घर यता हो क्या आमा? बन्दाई।
मायाको दिदी भनेको डोकोमा बोकेर घाँस बोकेर दाउरा बोकेर हिँड्ने यो बाटो।
ए सब सहरै भएछ
कति बज्यो?
यता त।
रेल हिँड्ने बाटो।
ए रेलको पटरी त
ए सर्लाहीको मकै हेर्नुहोस् ल, मकै खाने भए सर्लाहीतिर आउनु, हरियो मकै।
हेर्नुहोस्।
मकै र खुम्चा त्यो पैसाको माया मार्न सकिएन।
खेत भिजिट गर्दैछ
फेरि ऋण हामीले दिनु भन्दा लिन त्यो पसलको पैसा फस्यो क्या धेरै हो।
यस्तो।
त्यो पैसाले पनि त हामी त्यो पैसा उठ्यो भए यहाँ आउनु घर बनाउनु सक्थ्यो हौ, पाउँथ्यो।
यता छ खेतको मालिकहरू, एकजना मालिक नि हो त्यता हुनुहुन्छ खेतको मालिक मालिकनीहरू। उता चितवनतिर कति रे पुसै 50 रुपियाँको 50को कतिवटा छवटा तिनवटा हो कि कति 100को छवटा रे अहिले त गोगाको।
घोगा मकै घोगा
हजुर यही मकै
यहाँ त 25 रुपियाँको छडा आउँछ।
होला यता त।
त्यही मकै फुटाउन छ त्यो त।
ए अस्ति पानीले होला। भोलि पर्सि यो सबै भरिने, भोलि पर्सि त उतातिर जस्तो होला है पुसै, के अरे शारदा नगरतिर जस्तो।
विशाल श्यामा हो।
ल यो खेतको मालिकनी चाहिँ यहाँ हुनुहुन्छ, यो जग्गाको मालिकनी।
भित्रले क्या
रोडमै रहेछ त छ्यामाको।
माथि भने काने लाग्छ बेला कसलाई के भने आउनु।
कति कट्ठा हो रहेछ?
यो 8 कट्ठा मात्र उताको साइड सबै बेचेको।
कठेन अलि
कुन चाहिँ बेचेको? यो उखु बेचेको हो?
8 कट्ठा हेर त, 8 कट्ठा मुलुक हो के
यो उखु भएको जति हजुर बेच्नु भएको हो?
टिटी नै सट्टै होला यहाँ के अरे 10 कट्ठा।
मकै भएको दिदी भयो सानो मकै भएको जति
अन्त नि होइन, बेच्नु भएको चाहिँ कुन हो भनेको यो हो? ए
बेचेको पारी
मकै
ए ए ए
मकै सर्ला।
ए
यो फेरि लिला
लीला
लिलाको धेरै छ के हो कि मडनको के अरे मरेली बजेको छोरी के
को लीला छ्यामै? ए ए
इला इला माले इला आउला
ऊ त्यहाँबाट त्यतिर
लिला
उडाउने लागेको। खुसी भयो अब।
अँ
अब त बेच्दिनँ हौ।
बेच्दा त बेच्दै बेच्दैन।
यो अझै भित्र रहेछ त। हाम्रो खेत आइपुग्यो।
हजुर
यसो यसो दैमेलका त 12 कट्ठा
14 14 कट्ठा।
14 कट्ठा यति देखा उसलाई आउला
त्यो दुईवटा बनाएको भनेको कहाँसम्म हो? त्यहाँदेखि
त्यहाँ आँखासँग
ऊ त्यो ठ्याक्कै त्यो ऊदेखि देखेको जतिबाट।
मकै देखेको
आमापट्टि गोलबाट हाल्ने
त्यहाँ क्या।
हामी चाहिँ आयो खेतको सब्जीहरू।
गाई त उही से ढिल गर ल्याएर अनि जब 14,000 कट्ठा लिएको भने कहिले जहाँ 15 लाख अब यत्रो जग्गा लु नै
आमाहरू त्यहाँसम्म जग्गा। अझै आमाहरू त्यो फेदमा त पुगेकै छैन रहेछ। उसै कस्तो आँखाले देखिन्जेल जग्गामा। हामीले भयो यति मात्र कि यतिलाई हो त नि, यतिलाई कति लाख तिर्नु पर्थ्यो है कुसै? यति जा के करोड अझै लाख हो र। चितवनमा त आमामामा के गर्नु,
चितवन पोखरातिर त
यहाँको त एक आँखाले देखुन्जेल ल्याऊ भने पनि आउँछ चितवन। यो चाहिँ चिनी बनाउने यहाँको कस्तो धेरै हाम्रो बाबा र आमाको सम्पत्ति हो के, यो सम्पत्ति हो के। यहाँबाट त्यो यो चाहिँ च्याउ फ्याक्ट्री रे, अनि त्यसको उतापट्टि चाहिँ भरतताल। अब हामी चाहिँ भरतताल जान्छौँ त्यही बाटोबाट।
जग्गा लगाउनु मकै दिने सोसम गएर जाने।
त्यही पनि हुन्छ त्यसले।
कृषि गरिरहेछ भइरहेछ सरलाई ऊ त्यता उखु काट्दै रहेछ अझै पनि। हाम्रो बारीमा पनि उखु अनि छ्यामाको बारीमा चाहिँ मकै रहेछ। मकै फलिसक्यो। उखु काट्दै रहेछ। चितवनमा 100 रुपियाँको 6वटा पाउँछ, यता आफ्नै बारीमा यत्रो धेरै छ। अनि त्यही भएर हामी चाहिँ यता मकै टिप्दैछ। अब भोलि घर गएर खाने। अहिले बिजाएर यस्तो छ्यामाको सल ओढेर बस्यो। हजुर हुन्छ, अब दुई तिनवटा मात्रै। कस्तो हुन्छ उखु ट्र्याक्टरमा लग्यो। उखु बनाउनु लग्यो भने त अब एकछिन।
मामुहरूले मकै टिपेर आयो उताबाट।
मकै चोरेर आयो। मकै चोर्यो भन न, मकै चोर्यो भन।
सल्लाहको मकै चोर्यो ल गाइजहरू।
होइन, सर लागेको।
बाजे बाजे जुङ्गा बाजेको, यो बाजेको जुङ्गा, जुङ्गा, ए जुङ्गा सेतो सेतो जुङ्गा, कालो कालो जुङ्गा यो बाजेको। ए गोब्रा।
औ सानो आउँछ।
लगाउन पहिला दाजुले।
त्यहीँ छ। अँ त त्यहीँ रहेछ, नजिकै रहेछ जग्गा, त्यो भरतताल नजिकै।
च्याउ फ्याक्ट्री हो।
यी भरतताल सानो अस्ति नि हामी आएको थियो नि, विष्णु मामाहरूसँग आएको थियो नि। हो यही तालमा।
ए यही भरतताल हो। अस्ति नै घुम्न आएको थियो त बोट कसको चड्डी थियो त है त्यो। कति राम्रो रहेछ है। ऊ त मैला नै रहेछ। ऊ त हामी देखेको थियो है अस्ति नै। कति हामी ऊ त्यहाँ थियौँ के, ऊ त्यो त थियौँ, ऊ त्यो त।
बजार सानो थियो भित्र।
घुमेको म त गाडी।
ओह यहाँ सुटिङ भैयाहरूको सुटिङ कट कट हुआ अरे। यहाँ त त्यहाँ हेरेर हेर्ने मान्छेहरू।
मरिगेल मुगेल।
ल नाच्देऊ ल। अहिले त्यहाँ पड्याक्क पाऱ्यो भने कस्तो आफ्नो चस्मा। ओइ ओइ ओइ। हामी चाहिँ भरतताल आइपुग्यो।
बारीबाट निस्किएर हाम्रो प्यारो बागमती 2 भरतताल भाइरल गर्यो। भयो, हामी पनि यस्तै राम्रो छ है।
हाम्रो आफ्नै क्यामेरा छ।
हाम्रो पनि छ कि।
100 रुपियाँमा तपाईँलाई होइन दुईवटा भिडियो फोटो चार पाँचवटा।
भयो। Bye bye. त्यो बाउ फेरि खालि त्यही चलाउनु भन्छ कि।
त्यो बाबुले ठेट्यो होला नि। मिलाउनु त परेन।
ड्राइभर फेरि
लास्टमा बजार हाल्दैन, सधैँ छ न बजार।
यहाँ सधैँ हुन्छ त। यहाँ देखेको थिएन यस्तो हजुरले?
कहाँ देख्ने, अहिले त हो आएको बल्लै।
नक्कली पाउँदो रहेछ त यस्तो त। ऊ भएछ क्या बाबुलाई त। हजुर। अब यो आयो भने कस्तो हल्लिन्छ कि। ओए। अब फेरि त्यो गाडीसँग कस्तो रहेछ नअटाउनु। ओए, यसरी बस्दा त। ल, एकैछिनमा यति धेरै जाम भएछ। बल्ल यता ठुल्ठुलो ट्रकहरू त बसेछ। ठुल्ठुलो ट्रकहरू जति ऊ यता साइड लाएर
त्यतिखेर त ऊ त्यता पुगिसक्थ्यो है। ऊ त्यहाँ पुगिसक्थ्यो, यहाँ पुगिसक्थ्यो।
उतै पुगिसक्यो रहेछ।
आज के हो?
हँ?
आज यहाँ हाट रहेछ। यहाँ पनि आज सब्जी किन्ने।
ओहो, यताबाट पो राम्रो देखिरहेछ। हेर न त्यो उसकी घाम पनि गोल्डन भएको कस्तो राम्रो देखेको नि।
गोल्डन होइन, सिल्भर।
हेर न यता। ओहो, यतिखेर बल्ल राम्रो देखिन्छ फोटोहरू भिडियोहरू। आयो आइसक्रिम टुक्क टुक्क टुक्क। ल आएको नि त। के हो यो फेरि? मिठो छैन यो हो? हँ?
जय हनुमान ज्ञान गुण सागर याने बित्तिकै घोटी साथमा।
हेर राम भगवान र सीता मातालाई।
सकाइ हामी चाहिँ बिङको घर आयौँ। म त भात खाँदिनँ।
हामी चाहिँ घर आइपुग्यो, बाबुले भनिसक्यो। दिदीको घरमा आयो।